यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। निम्न माध्यमिक र माध्यमिक तहको टिचिङ लाइसेन्स कहिले खुल्छ, साथै शिक्षण अध्यापन अनुमति पत्रको परीक्षा दिन कति योग्यता हुनुपर्छ र 2080 सालमा के अब जुनसुकै विषय पढेकाले अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुन पाउँछन् त भन्ने बारेमा आजको यस भिडियोबाट जानकारी प्राप्त गर्नुहुनेछ। तपाईहरूमध्ये धेरैजनाले सोध्नुभएको प्रश्नहरूमध्ये एक प्रश्न हो, निम्न माध्यमिक र माध्यमिक तह अध्यापन अनुमति पत्रको फारम कहिले खुल्छ अर्थात् शिक्षक सेवा आयोगले विज्ञापन कहिले खुलाउँछ? यसको जवाफ रहेको छ, हाल शिक्षक सेवा आयोगले आर्थिक वर्ष 2081 को लागि वार्षिक कार्यतालिका प्रकाशित गरेको छैन। तसर्थ शिक्षक सेवा आयोगले यही नै मिति र समयमा टिचिङ लाइसेन्सको विज्ञापन खुलाउनेछ भन्ने सक्ने अवस्था भने रहेको छैन। तर पुरानै वार्षिक कार्यतालिकालाई हेर्ने हो भने माध्यमिक तह टिचिङ लाइसेन्स अर्थात् अध्यापन अनुमति पत्रको विज्ञापन 2081 जेठ महिनादेखि असार महिना र निम्न माध्यमिक तह टिचिङ लाइसेन्सको विज्ञापन 2081 साउन र भदौ महिनामा विज्ञापन गर्नेछ भनेर उल्लेख गरिएको छ। अब कुरा गरौँ के 2081 सालबाट कक्षा 12 मा जुनसुकै विषय पढेकाले टिचिङ लाइसेन्सको परीक्षामा सहभागी हुन पाउँछन् त? यसको जवाफ रहेको छ, पाइँदैन। कारण हामीले विगतको भिडियो सामग्रीबाट पनि जानकारी गराइसकेका छौँ कि जुनसुकै विषय पढेकाले टिचिङ लाइसेन्सको परीक्षामा सहभागी हुनका लागि सर्वप्रथम शिक्षा विधेयक पारित हुनुपर्नेछ र ऐन कानुन तथा नियमावली पनि परिमार्जन हुनुपर्नेछ। तब मात्र जुनसुकै विषय पढेका विद्यार्थीहरूले उक्त टिचिङ लाइसेन्स परीक्षामा सहभागी हुन पाउनेछन्। अन्यथा निम्न माध्यमिक तहमा शिक्षाशास्त्र संकायबाट +2 उत्तीर्ण भएका विद्यार्थीहरूले मात्र निम्न माध्यमिक अर्थात् आधारभूत तहको अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुन पाउनेछन् भने माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षामा स्नातक तह उत्तीर्ण गरेका सम्बन्धित विषयको उम्मेद्वारले नियमसङ्गत ढङ्गबाट आवेदन दिन पाउने व्यवस्था रहेको छ। र अन्त्यमा कुनै पनि कुरामा कन्फ्युज हुनुभएको छ भने तल भिडियोको कमेन्ट बक्समा आफ्ना जिज्ञासा तथा कन्फ्युजनहरूलाई राख्न सक्नुहुनेछ।